28औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2075 को अवसर पारी लम्कीचुवा नगरपालिकाको आयोजनामा ज्येष्ठ नागरिकलाई सम्मान तथा स्वास्थ्य शिविर आजबाट शुरू भएको छ। ज्येष्ठ नागरिक अनारपति कठरियाको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथि लम्कीचुवा नगरपालिकाका मेयर महादेव बजगाई रहनु भएको थियो। लम्कीचुवा नगरपालिकाको आयोजनामा भएको कार्यक्रममा लम्कीचुवा नगरपालिकाका विभिन्न वडाबाट आएका वृद्धहरूले आँखा, नाक तथा जनरल फिजिसियन सम्बन्धी समस्याको चेक जाँच गराएका छन्। कार्यक्रममा वृद्धहरूलाई फलफूल समेत वितरण गरिएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि मेयर बजगाईले यस्ता शिविरहरू आउने आगामी दिनमा सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। आफूहरू छिट्टै वृद्ध मिलन केन्द्र बनाउने तयारीमा लागेको बताउनुभयो। कार्यक्रममा 100 वर्ष नागेका 5 जना वृद्ध वृद्धालाई सम्मान गरिएको छ। यस्तै 28औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा वृद्ध आश्रम समाज सेवा समिति कैलाश धाम गुलरा शाखाको आयोजनामा 38 वृद्ध वृद्धालाई सम्मान गरिएको छ। वृद्ध आश्रम समाज सेवा समिति कैलाश धाम गुलरा शाखा अध्यक्ष नित्यानन्द पौडेलको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिकाका उपमेयर टीका थापा रहनु भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि थापाले वृद्ध वृद्धा बाटो देखाउने अगुवा भएकाले उनीहरूको सम्मान गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा 102 वर्षीय भुरबासती जोशी, 90 वर्षीय लामती धमाला, मतिलता कामिनी, कृष्ण भक्त भण्डारी लगायतकालाई सम्मान गरिएको छ। कार्यक्रममा संचार माध्यमबाट कलम चलाए बापत पत्रकार लीलाजङ शाही र हाम्रो मालिका एफएमलाई समेत सम्मान गरिएको छ। संस्थाकी उपाध्यक्ष हिरादेवी रावलको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रमको सञ्चालन संस्थाकी सचिव विष्णा विशीले गर्नुभएको थियो।